हामीले आफूले जानेको कुरा त विद्यार्थीहरूलाई केही सिकाउँदा उनको भविष्य निर्धारण गर्ने बाटो त हामी पनि पहिल्याउँदा, तर त्यो हुन सकेन कि नेपालको परिवेशमा हेर्दाखेरि।
दिन सकिन्थ्यो। हजुर। नेपालको परिवेश चाहिँ उल्टो छ, उल्टो छ।
अनि यहाँको उल्टो छ, नेपाली जनता अत्यन्तै परिश्रमी छन्, अत्यन्तै इमान्दारी छन्, र रुक्मेली जनताले त चारो पनि खाइन र सेवा सुविधा पनि पाएकै होइन। हो, चोखो छ।
रुक्मेली जनता चाहिँ चोखो छ
केही कोही मान्छेले सर्टिफिकेट नदिया हुन्, मैले सर्टिफिकेट दिया हुँ। त्यहाँ 8 कक्षा बनाउने अनि 9, 10 पनि बनाइयो, चन्दा माग्न पनि गइयो होइन, भनी पनि मागियो, थुप्रै थुप्रै ऊ समस्याहरू नआएका होइनन्।
महकुमाको लागि। हजुर हजुर
आएपछि पनि तर हामीले नतिजा राम्रो दियौँ, त्यहाँको जनतालाई सेवा पनि भयो, धेरैले पढ्न पाउने अवसर पनि पाए होइन, +2सम्म पनि त्यो स्कुलले जाने अवसर पायो होइन।
हजुर पाएँ त्यति बेला। हजुर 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 सर।
अब फल्या छ फुल्या छ अहिलेसम्म, के भनौँ र खै भन्ने छ होइन।
हजुर
तप तप खसेका छन् पसिनाका धारा होइन, काम गरेर खानै नपाई रुन्छन् सर्वहारा। अब देशकै माहौल ठिक छैन भने एउटा स्थानीय तहमा अब किन भएन भन्ने त होइन। अब आफ्नै शिष्य होइन, अब राम्रो अवसर दिनुभयो, बोल्ने अवसर दिनुभयो।
हजुर सर।
अब मैले जे जस्तो जानी नजानी जस्तो भनेपछि पनि मैले केही बोल्ने अवसर पाएँ, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ,
हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। आज फेरि हामी विभिन्न विषय वस्तु र व्यक्तिसँग भलाकुसारी र परिचय गर्ने क्रममा म चाहिँ मेरो गुरु आदरणीय गुरुजनसँग आएको छु उहाँको घरमा र धेरै वर्षपछि उहाँसँग फेरि यसरी ती विगतका कुराहरूलाई सम्झिँदै र अहिले चाहिँ वर्तमान समयमा विभिन्न घटना परिघटनाहरूको सन्दर्भमा केही कुराकानी गर्दै भलाकुसारी गर्दै हामी बसिराखेको अवस्था छ यति बेला। र म उहाँलाई चाहिँ यति बेला ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ आजको यो बसाइमा।
धन्यवाद।
हजुर सर। सर, यो अहिले पछिल्लो समय कसरी आफ्नो समय व्यतीत गरिराख्नु भएको छ सर?
अहिले मैलाई त के छ भन्दाखेरि म उमेरले जस 60 माथि भइसकेपछि पनि, तर म उमेरले अहिलेसम्म पनि म तन्नेरी छु जस्तो लाग्छ।
हजुर
किन भन्दा मैले धेरै काम गर्नु छ होइन, मैले काम धेरै गर्नु छ भन्ने लाग्छ मलाई।
एकदमै। हजुर हजुर हजुर
त्यो काम गर्न बाँकी छ धेरै।
हजुर
सबै मान्छेसँग जनतासँग चिनापर्ची गर्ने, सबैलाई राम्रो बाटो लाउने र सत्यको पक्षलाई नछोड्ने, असत्यको पक्षमा नजाने हो, त्यस्तो खालको वातावरणलाई सही निष्कर्ष साथ अगाडि बढ्ने मेरो त्यो परिकल्पना छ।
हजुर हजुर सर।
त्यसैको आधारमा मैले केही सामान्य रचनाहरू पनि म लेख्ने गर्छु होइन, जनताकै भलाइको निम्ति होइन।
हजुर सर। हजुर, यहाँको परिचय हाम्रो दर्शकबिनहरूलाई यहाँको परिचय भनिदिनुहोस् न सर।
मेरो नाम महेश्वर शर्मा है, घर बाँफी, अहिले पहिलाको झुला 3, अहिलेको बाँफीकोट गाउँपालिका वार्ड नम्बर 9 है, भेराखेत अहिले म यतै छु।
हजुर सर। हजुर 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 सर।
र मेरो शैक्षिक योग्यता एमएड एमए है।
हजुर सर।
मैले मेरो जो विद्यालयको पठन पाठन गर्ने समय 39 वर्ष, 39 वर्ष, अनि क्याम्पससहित 45 वर्ष मैले
39 वर्षसम्म यहाँले चाहिँ 45 वर्ष चाहिँ शिक्षण सेवामा सेवा गर्नुभयो।
शिक्षण सेवामा सेवा गरेँ।
हजुर सर।
अझै पनि म तन्नेरी छु भन्ने लाग्छ र म धेरै जसो विद्यार्थीहरूलाई राम्रो ज्ञान दिउँला र उनीहरूको जीवन राम्रो होस् भन्ने म त्यस्तो खालको अझै पनि मेरो परिकल्पना छ र मलाई त्यस्तो खालको अवसरबाट वञ्चित गरिएको जस्तो लाग्छ अहिले।
हजुर हजुर।
किन भन्दाखेरि हो त नेताहरू सयौँ वर्षसम्मलाई पनि अवसर दिने, तर काम गर्ने मान्छेलाई अवसर नदिएको जस्तो लाग्यो।
अहिले चाहिँ पछिल्लो समय। हजुर
किन भन्दाखेरि राम्रा राम्रा ठुल्ठुला देशहरूलाई म हेर्छु के, ठुल्ठुला देशहरूलाई हेर्छु, जस्तै अमेरिका, जापान होइन, जर्मनी, चाइना, यिनी यिनी देशमा के छ भन्दाखेरि त्यहाँको राष्ट्रपति वा प्रधानमन्त्री हुने मान्छे त्यो अवधि कालपछि उता गएर काम गर्छ क्या, विश्वविद्यालयमा गएर पठन पाठन गर्छन्।
हजुर। ओ
जस्तै जर्ज डब्लु बुसहरू भए, बाराक ओबामाहरू भए, तिनीहरूले के गर्छन् त भन्दाखेरि अहिले गएर क्याम्ब्रिजमा होइन त्यस्तोमा पढाइरहेछन् कि हो।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यता त्यस्तो खालको अवसर दिएपछि पनि हामीले राम्रै आफूले जानेको कुरा त विद्यार्थीहरूलाई केही सिकाउँदा उनको भविष्य निर्धारण गर्ने बाटो त हामी पनि पहिल्याउँदा, तर त्यो हुन सकेन कि नेपालको परिवेशमा हेर्दाखेरि।
दिन सकिन्थ्यो। हजुर। नेपालको परिवेश चाहिँ उल्टो छ, उल्टो छ।
अनि यहाँको उल्टो छ, नेपाली जनता अत्यन्तै परिश्रमी छन्, अत्यन्तै इमान्दारी छन्, तर यहाँका नेताहरू भयङ्कर भ्रष्टाचारी, जसले भ्रष्टाचार गर्यो त्यसैलाई प्रोत्साहन दिने, त्यसलाई पुरस्कृत दिने, त्यसैलाई मन्त्री बनाउने, त्यो खालको सिस्टमले के भयो त भन्दाखेरि दौका मुस्किलले ल्याएको गणतन्त्र फेल होला भनेर ठुलो डर छ अहिले।
हजुर सर। हजुर हजुर हजुर।
किन भन्दाखेरि भ्रष्टाचारीहरूले फेल बनाउँदैछन्। किन भन्दाखेरि होइन, एउटा सानो केसलाई पनि मिलाउन नसक्ने होइन, सरकार आए एउटा 2028 सालको शिक्षा ऐनलाई अहिलेसम्म परिमार्जन गरिन, नयाँ शिक्षा ऐन दिन यो सरकारले सकेको पनि छैन।
औ हजुर सर।
एकदम घिनलाग्दो र उ गर्ने परिपाटी छ।
हजुर।
शिक्षा ऐन शिक्षकहरूले आन्दोलन गर्नुपर्ने भयो, शिक्षा ऐन शिक्षकलाई होइन, सरकार चलाउनेलाई हुनुपर्थ्यो।
ओहो।
शिक्षा ऐन सरकार चलाउनेलाई हुनुपर्थ्यो, तर शिक्षकलाई त होइन।
हजुर।
शिक्षा ऐन त ऐनको मातहतमा रहेर काम गर्ने कर्मचारी हो नि शिक्षक त।
हजुर। हो।
तर लाखौँजना शिक्षकहरूले आन्दोलन गरे 29 दिनसम्म, तर त्यो सरकारले छिनोफानो गर्न सकेन र उचित निकास दिन पनि सकेन के हो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा यो के हो, कतापट्टि खेलवाड हो यो, होइन? यो कसैले केही दुधहरू पठाइकन यो देशलाई ध्वस्त बनाउने, यहाँका राम्रा राम्रा चिजहरू बाहिर लिएर आफ्नो देशमा यताउता उद्योगहरू सञ्चालन गरिन आफू सम्पन्न हुने खालका कुनै खेलहरू यो विरुद्ध छन् कि होइन?
हजुर। सिक्स। हो। हो।
यहाँ थुप्रै मान्छेहरू यस्तै यस्तै शङ्का लाग्दछन्, काम नलाग्ने मान्छेहरूलाई ठुल्ठुलो पदमा लगिएको छ, जो कि उसको भविष्य छैन, उसले न समाजलाई भविष्य देला न आफ्नो भविष्य हेरेको छैन।
हजुर सर।
त्यस्ता मान्छेहरूलाई पनि त्यस्ता ठाउँमा लगिन्छ भने यो कतापट्टिको क्या हो कसो हो यसलाई त भन्न पनि साह्रै गाह्रो गाह्रो भइराखेको अवस्था छ क्या अहिले।
हजुर। गाह्रो छ। हजुर सर।
अनि हो त्यसले गर्दा होइन हामीले 30औं वर्षसम्म होइन 2048देखि होइन देउता मान्दै मान्दै आएका नेताहरू अहिले जनतालाई छोडेर अहिले एकान्तमा गइराखेको अवस्था छ क्या।
हजुर। हजुर।
हो त्यसले गर्दा कतिले त उनको चारो खाएका होलान्, कतिले त केही सेवा सुविधा पनि पाएका होलान्, उनीहरूले त गुणगान गाउनु स्वाभाविक थियो, तर रुक्मेली जनताले त चारो पनि खाइन र सेवा सुविधा पनि पाएकै होइन।
हजुर।
हो चोखो छ, केही पनि खाइन।
रुक्मेली जनता चाहिँ चोखो छ। हजुर।
तर त्यो गर्दा गर्दै पनि नेताहरू आफ्नै उसले उम्ले दुध उम्लिया जस्तै गरी उम्लिएर अब अर्को ठाउँमा गए होइन। जाँदाखेरि आज पनि आऊ हामी नै ठुला हौँ भन्ने त्यस्तो खालको परिपाटी छ। तर यो विश्वास दिन सकिन्न, म त त्यो त विश्वास दिन्न त्यस्तालाई त।
हजुर।
किन भन्दाखेरि छोडेर गइसकेपछि त गयो गयो, एकपल्ट गएको इज्जत त धोइ पखाले आन्न होइन।
हजुर। हजुर।
मान्छे मरेर जान्छ, इज्जत गयो भने कहिले आन्न?
हो।
मान्छे त जान्छ, मर्छ, जन्मिन्छ, यो प्रक्रियाको एउटा भनौँ प्राकृतिक नियम हो।
हजुर सर।
तर गल्ती गरेपछि चोखेर आउने प्रवृत्ति पनि गलत होइन, किन अरू गलत हो, किन भन्दाखेरि गल्ती त भयो त, गल्ती भएपछि त्यसलाई फेरि धोइ पखालिन सफा गर्ने भनिन्छ, तर आत्मसफा हुँदैन होला जस्तो लाग्छ मलाई।
भयो।
किनभने दाग त सधैँ रहन्छ क्या।
दाग चाहिँ रहिरहन्छ, रहिरहन्छ।
यदि निमोनिया भएको मान्छेलाई भित्र फोक्सोमा दाग रहन्छ भने जस्तै गल्ती गरेको मान्छेलाई जिन्दगीभरि उसको भविष्यमा दाग लाग्दो जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दा अब के गर्ने होइन, यो चाहिँ यस्तै खालका छन् के भैँसी पाल भनेर पाल्दा पाल्दा बाँदर बनेर निस्केपछि होइन, भ्रष्टाचारी नेताहरू सहित घाइतेसँग जिस्केपछि, रुक्मेली जनतालाई केही फरक पर्दैन यस्ता मान्छेहरू निस्केपछि, कसले पत्याउला खै तिमीलाई प्रगतिशील भनेर जिस्केपछि, त्यस्तालाई प्रगतिशील भनेर जिस्किएपछि पनि पत्याइन्न।
हजुर। हजुर। हजुर।
किन भन्दा त्यत्रो जनसागरले साथ दिएको 30औं वर्षसम्मको नेता अहिले आएर फेरि म ठुलो मान्छे हौँ, अर्कालाई त्यत्तिकै हो, अर्काले छोडेर गएको म उही ठाउँमा छु भनेर त मिल्दैन होला त।
हजुर।
हो त्यो हिसाबले जनताले पत्याउनु पर्यो। त्यही अनुसारको दुई चारजना मान्छे पछि लाग्दैमा नेता हुने कुरा पनि हुन्न।
हजुर।
लाखौँजना मान्छेले समर्थन गरेको मान्छे दुई चारजना पछि लागिने नेता बन्न भन्ने त्यस्तो खालको परिकल्पना पनि हुँदैन, सम्भावना हुन्न होला जस्तो लाग्छ मलाई त।
सम्भावना छैन। हजुर सर।
जीवनमा आफूले राजनीति गरिएन होइन, यदि राजनीति गरेको भए जनताकै सेवा गर्दा कहीँ एक रुपियाँ अहिलेसम्म खाइया पनि छैन, खाने पनि त्यस्तो खालको आफूले सिकिँदै सिकिएन, त्यो कसैले सिकाइन हामीलाई होइन, नै सोचै छैन, एक रुपियाँ कसैको लिएन, बरु दियो सेवा गरिदियो, तर अर्कोबाट एक रुपियाँ खाने कल्पनै गरिएन, अहिलेसम्म छैन।
हजुर। त्यो आत्मामै सोच छैन। हजुर। यहाँको यो शिक्षण क्षेत्रमा 39 वर्षसम्म सेवा गर्ने क्रममा गर्दै गर्दाखेरि यहाँलाई त्यस्ता अफरहरू आए कि आएनन् सर?
मलाई त कस्तो भइदियो भन्नु होला भने म 2036 सालदेखि म एसएलसी परीक्षा दिएदेखि हामीले त्यो बेला जागिर पाइन्थ्यो।
हजुर। हजुर।
म 36 सालदेखि 2036 सालमा श्री प्राथमिक विद्यालय घारीखोलामा शिक्षक भएको थिएँ, घारीखोला।
ए हजुर हजुर हजुर।
अनि त्यो बेला म 3 घन्टा हिँडिनँ घारीखोला पुग्थेँ, त्यहाँबाट म साँझ घर पुग्थेँ।
गाडी खोला हिँडेर गएर पढाएर फेरि
घारीखोला गई पढाइकन म 7 बजे घरबाट हिँड्थेँ, 10 बजे, हजुर हजुर, म 7 बजे घर खाना खाइ नै हिँड्थेँ, घारीखोला गई पढाउँथेँ, 10 बजे पुगिनँ, अनि 4 बजे बिदा भए म 7 बजे घर पुग्थेँ।
6 घन्टा हिँडेर काम गर्नु त। हजुर।
मेरो 3 घन्टा रेसियो थियो यो बाटो।
कति वर्ष गर्नुभयो त्यसरी?
मैले लगभग 6-8 महिना जति त्यहाँ काम गरेँ, त्यो गरेँ।
त्यसरी गर्नुभयो। हजुर।
हुँदैबाट म प्रावि झुलामा काम गरेँ। अनि त्यहाँबाट 2044देखि प्राथमिक विद्यालय गाराबाङमा काम गरेँ।
हजुर।
त्यहाँबाट फेरि त्यसलाई झुलालाई निम्न माध्यमिक बनाउने तर्खरमा म फेरि झुला आएँ।
हजुर सर।
झुला पनि म 2-3 वर्ष काम गरिसकेपछि म कोलमा गएँ।
पूर्वी रुकुमको, अहिले चाहिँ
पूर्वी रुकुम पर्वत मावि कोलमा गएँ म त्यहाँ 2 वर्ष।
हजुर।
2 वर्ष त्यहाँ जिरो, लगभग धेरै समयसम्म जिरो आएको स्कुललाई फेरि ठिक ठाउँमा 2 वर्षको रिजल्टले ठिक ठाउँमा पुर्याएर त्यो ठाउँबाट फेरि म अब सबै लागि मिली बनाउँ त यहाँ छिमेकीमा स्कुल छैन भनेर म सिद्धार्थ जनता मावि मगमालाई मावि बनाउने भन्ने प्रोसेसमा म 8 कक्षा सञ्चालन गर्न मगमा आएको हुँ।
हजुर। हजुर। मगमा, हजुर। हजुर।
त्यो बेला कोही मान्छेले सर्टिफिकेट नदिया हुन्, मैले सर्टिफिकेट दिया हुँ। त्यहाँ 8 कक्षा बनाउने अनि 9, 10 पनि बनाइयो, चन्दा माग्न पनि गइयो होइन, भनी पनि मागियो, थुप्रै थुप्रै समस्याहरू नआएका होइनन्।
मगमाको लागि हजुर। हजुर।
आएपछि पनि तर हामीले नतिजा राम्रो दियौँ, त्यहाँको जनतालाई सेवा पनि भयो, धेरैले पढ्न पाउने अवसर पनि पाए होइन, +2सम्म पनि त्यो स्कुलले जाने अवसर पायो होइन।
अच्छा पाए त्यति बेला। हजुर। हजुर।
अब फल्या छ फुल्या छ अहिलेसम्म। अनि त्यहाँबाट म 2060मा होइन, हामी त्यो बेला पहिला प्राविको थाहै मात्रै हो, 2060मा म गएँ +2को प्राचार्यको लागि वीरेन्द्र मावि बाँफीकोटमा, उमावि बाँफीकोटमा गएँ।
एकदम राम्रो छ सर। हजुर। हजुर सर।
अनि त्यहाँ गइसकेपछि त्यहाँ पनि 12 वर्ष प्राचार्य काम गरेँ, 12 वर्ष काम गरेँ।
12 वर्ष गर्नुभयो।
त्यही प्राचार्य हुँदा हुँदै 6 वर्ष क्याम्पस प्रमुखको काम पनि गरेँ मैले, क्याम्पस पनि ल्याएँ, स्याहारपुर बहुमुखी क्याम्पस पनि।
हजुर सर। यहाँ त्यो पहल गर्नुभयो, प्रमुख भूमिका रह्यो यहाँको चाहिँ।
त्यसमा क्याम्पसमा ल्याउने म संस्थापक प्राचार्य पनि हुँ, म त्यहाँको संस्थापक क्याम्पस प्रमुख पनि हुँ होइन।
हजुर सर। हजुर सर।
अनि त्यो गर्दा गर्दै होइन अहिले विविध आफ्नै समस्या भनौँ अथवा वातावरणले गर्दा अहिले कहिले कतै कहिले कतै जानुपर्ने त्यो बाध्यताले अहिले त्यतातिर नियमित काम कार्य लगभग 1-1.5 वर्ष भयो मैले अहिले छोडेको छु।
हजुर सर।
तर मैले कलम चलाउने यताउता जनताको पक्षमा लेख्ने काम भने मेरो निरन्तर छ,
यहाँका रचनाहरू निस्किराखेका छन्।
निस्किराखेका छन्।
हजुर।
मैले पहिला एउटा विश्व परिवेशलाई निहाल्दा भन्ने एउटा कविता सङ्ग्रह लेखेँ।
ए हजुर।
अनि अब त्यो भइगयो पहिले।
प्रकाशन भइसक्यो त्यो। हजुर हजुर।
अनि मधेसबाट यो कृष्ण र कंसको संवाद भन्ने एउटा खण्डकाव्य, जो प्राचीन कुरो तर समसामयिक गतिविधिमा आधारितमा लेखिएको त्यो खण्डकाव्य पनि होइन।
खण्डकाव्य। हजुर। त्यो इतिहासलाई प्राचीनलाई वर्तमानसँग जोड्नु भयो यहाँ।
हजुर हजुर, जोडियो, वर्तमानसम्म जोडियो प्राचीनतालाई।
हजुर।
अनि अबदेखि उतातिर एउटा के छ भन्दाखेरि यो देशको अवस्था नियाली हेर्दा भन्ने एउटा कविता सङ्ग्रह पनि छाप्नेमा छ।
ए
यो देशको अवस्था नियाली हेर्दा भन्ने कविता सङ्ग्रह छ।
कविता सङ्ग्रहको नाम चाहिँ?
आज त्यो मैले हेर्न दिएको छु एकजना स्रष्टा सरलाई, मैले त्यो हेर्न दिएको छु।
हजुर सर। हजुर।
अब यो दुःखको सङ्घारमा देश भन्ने छ, अब यसलाई पनि अब मैले तयार पारेको छु, अब यसलाई पनि छापानमा दिने हो।
हजुर सर। ए हजुर।
अब एउटा बाहिर नदेखिएका घाउहरू भन्ने एउटा कथा सङ्ग्रह लेखेको छु, बाहिर नदेखिएका घाउहरू भन्ने, अनि त्यसमा 23-24वटा कति कथा छन्, त्यसलाई पनि मैले हेर्ने दिएको छु।
कथा सङ्ग्रह पनि यहाँले सृजना गर्नुभएको छ। हजुर सर। हजुर सर। अझै यसरी यहाँले चाहिँ सृजना गरिराख्नु भएको छ।
हजुर, र मैले 2007 सालदेखि हालसम्मका गतिविधिहरूलाई, घटनाक्रमलाई यसलाई यसो आफैले सोचेर केही गरेर अब यो जनलहर भन्ने एउटा ऐतिहासिक उपन्यास त्यो पनि निकाल्ने त्यो जमर्को गरिराखेको छु।
हजुर सर। हजुर सर। उपन्यास पनि यहाँले सृजना गरिराख्नु।
जो मैले लेख्ने तयारी भइरहेको छ, अब त्यसलाई छपानमा दिइकन निकाल्नुपर्ने त्यो खालको 1-2 वर्ष लाग्ला।
अवश्य पनि हामी ती पढ्नेछौँ।
तर यिनी गतिविधिहरू म यस्तै यस्तै उ गरिराखेको छु, समसामयिक गतिविधिहरूलाई अगाडि बढाइराखेको छु।
हजुर। धेरै धेरै राम्रो छ यहाँको योगदान शिक्षण क्षेत्रमा, समाजमा चाहिँ रुकुम पश्चिमको विशेष गरेर बाँफीकोट, मगमा यस्ता क्षेत्रहरूमा निकै नै ठुलो भूमिका छ यहाँको। शिक्षा क्षेत्रमा यहाँले चाहिँ योगदान दिनुभएको छ र त्यसै सन्दर्भमा यहाँका रचनाहरूमध्येबाट कुनै त्यस्तो वाचन गर्ने लायकको छ सर? एउटा वाचन गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब एउटा सामान्य एउटा रचना जस्तै छ है, अनि के भनौँ र खै भन्ने छ होइन।
हजुर सर। हजुर। हजुर सर। हजुर।
तप तप खसेका छन् पसिनाका धारा होइन, काम गरेर खानै नपाई रुन्छन् सर्वहारा।
हजुर।
यो देशलाई बचाउन जुटौँ अब सारा, यो देशमा नेताहरू रहेछन् मुलुकमा, यो देशका नेताहरू रहेछन् मुलुकमारा। जति जोगी आए पनि कान चिरेर आए है, सोचेनन् कसैले पनि जनताले के खाए, आफै आफ्नै गर्छन् स्वार्थपूर्ति, कसले गर्छ माया, केही स्वार्थ मिल्छ कि भनी सयौँ ठाउँमा धाए। भनेर केही हुने छैन, यहाँ मन शान्त गराउँ है, नेतामा छैन जनताको पीडा अब नकराउँ है, नलगाउँ कोही सामन्ती नारा, जनता नमराउँ है, पीडितलाई भनी आफ्नोलाई राहत आफ्नैलाई गराउँ है, आफैलाई गराउँ है। पीडामा रुने खुसीमा हाँस्ने मानिसको प्रवृत्ति प्रकृतिसँग जोडिन्छ भन्छन् सबैको संस्कृति, दिनानुदिन बढ्दैछन् अरे नराम्रा विकृति, मानिसकै खराब बानीले गर्दा बिग्रियो प्रकृति है। जनतालाई बोकाई विदेशी ऋण सम्पत्ति सार्दैछन्, दुःख र पीडा बुझ्दैन कोही अप्ठ्यारो पार्दैछन्, परिवार पाल्न गाह्रो भयो यहाँ सबले देश छाड्दैछन्, यो देशका नेता खुसी छन् अति सम्पत्ति जोड्दैछन्। इज्जत पनि हराउँदै गयो त्यही पापी धनले, इमान र देशलाई सँगसँगै खायो अपराधी मनले, ठुला हुँ भन्थे टाढिँदै गए पाखण्डीपनाले, यी शोषक नेतालाई भोट दिनुहुन्न बुझौँ सबजनाले है। बगरका लोरा भोकभोकै परे नदीको पानीले है, जनताका सुख खुसी आएनन् दिन अब्जसी बानीले, करोडका सारी झल्काउन थालिन् नेताकी रानीले, यो देशको विकास शून्यमा झारे त्यही खराब बानीले है। कोही नेता लड्छन् जनताको काममा, कोही प्रचार गर्दैछन्, 82 सालमा स्वर्गको ढोका खोल्नलाई लड्दैछन् है।
हजुर।
गर्दैनन् कोही प्रशंसा तिनकै, खोइ किन गर्दैछन्, उखान न टुक्का जोडेरै घुम्छन् कुन काण्ड घुम्छन् कुन काण्ड गर्दैछन् है। वैदेशिक रोजगार सबैलाई फलोस् नआउन् वापसमा, दिनानुदिन लास आउँछन् भन्छन् काठको बाकसमा, नक्कली बनाई बेच्दैछन् मानिस नेताकै ताकतमा है। केही सानो तिनो मूल्यमा होइन करोडकै लागतमा, केही सानो तिनो मूल्यमा होइन करोडकै लागतमा मान्छेहरूलाई भुटानी बनाई बेचे होइन।
बेचियो। हजुर।
यस्ता खालका छन् अहिले सामान्य।
यी चाहिँ एकदमै एकदमै यथार्थ समसामयिक यी अहिले चाहिँ नेपाली जनताले भोग्नु परेका कुराहरूलाई यहाँले चाहिँ रचनाको रूपबाट एउटा व्यक्त गर्नुभएको छ।
हजुर
अन्य केही छ सर त्यस्तो अन्य विशेष केही छ?
हजुर, त्यस्तो खालको। अब यही दुई खुट्टालाई गुण हुँदैन भन्ने खालको होइन, त्यो उ नि।
हजुर, हुन्छ। हजुर सर।
भैँसी भनेर पाल्दा पाल्दा बाँदर बनेर निस्केपछि, भ्रष्टाचारी नेताहरू सहित घाइतेसँग जिस्केपछि, रुक्मेली जनतालाई केही फरक पर्दैन तिमी निस्केपछि, कसले पत्याउला खै तिमीलाई प्रगतिशील भनेर जिस्केपछि। अब तिमी के केपी बाबा देउवाको है साक्कै छोरा बन्ने छौ, रुक्मेली जनतालाई छारो छार्नलाई प्रचण्डको खोइरो खन्ने छौ। अब तिमी सकेसम्म नेपाली काङ्ग्रेस पार्टीको नेपाली कम्युनिस्ट पार्टीको शत्रु बन्ने छौ। रुक्मेली नाता पर्नेलाई पैसा बाँधेर रुग या सूर्यमा भोट हाल भन्ने छौ है।
हजुर।
सत्य तथ्य बुझ जनताहरू, दुई ठुला दलले यो देशमा के बनाए, भ्रष्टाचारले सीमा नाग्यो, यिनीहरू अब बेसरी गनाए। भ्रष्टाचारका यी नायिकाहरूले भ्रष्टाचारहरूको सरकार बनाए, 16 अर्ब भ्रष्टाचार गर्नेलाई अति इमान्दार मन्त्री बनाए है। तिमी पनि दुई खुट्टे हौ, रुक्मेली जनताको गुण बिर्सियौ, फेरि पनि नेता बन भन्दा शहीद घाइते बेपत्ताको आवाजले तर्सियौ। 48देखि 82सम्म रुक्मेली जनताको शरम खोर्सियौ, तिमी पनि भ्रष्टाचार भइरहेछौ, गाडेको सुन खोज्दा तर्सियौ। पोखरा र सुर्खेतमा गाडेको सुन कहाँ छ भनेर पनि भन्यो नि त नेताले है।
हजुर हजुर
त्यसलाई पनि प्रसङ्ग जोडेको हो क्या।
हजुर सर।
तिम्रो बानी बुझेको थिएँ है, तिमीले कस्तालाई आयुक्त बनाएका थियौ, मेरो चरित्र यही होइन, मेरो चरित्र यही हुन्छ है भनेर तिमीले पहिले नै जनाएका थियौ। आफ्ना पुर्खाको नाम लेख्नलाई बजेटले संरचना बनाएका थियौ। सानी भेरी वारीको विकास बेची आफ्नै नाममा बजेट खनाएका थियौ। सानी भेरी वारीको बजेट विकास बेची आफ्नै नाममा बजेट खनाएका थियौ।
यो चाहिँ सत्य घटना हो नि त सर?
हो, सत्य हो, यो सत्य त हो नि।
हजुर।
अब किन भन्दाखेरि आफूलाई असत्य लाग्दैन, असत्य कुरा गरिदिन्न।
यो हजुर
किन भन्दाखेरि कसैको एक गिलास चिया गिलास पानी समेत कसैको खाइया, नेता खाइया पनि छैन, खाने पक्षमा पनि कहिले भइएन नि।
हजुर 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 सर।
अनि त्यसले गर्दा अब जनतालाई सही बाटो छ है, यो ततिर लागौँ भनेर भन्ने। आज के भइरहेको छ त भन्दाखेरि तिमीले भनिया नेता त यस्ता भइया त भनेर जनताले प्रश्न गर्दा उत्तर दिन पनि गाह्रो भइरहेको छ। किन त्यस्तो अवस्था हामीले महसुस गरेका छौँ।
त्यो अवस्था भइरहेछ है अहिले। हजुर।
किन भन्दाखेरि हुन पनि हो होइन, राम्रो छ यो गर्छ, यो नेताले राम्रै विकास गर्ला भन्दा भन्दै भित्र भित्रै कुहिएको फर्सी जस्तै भए त त्यो भित्र क्या छ अर्का भित्र त थाहा पाइएन
थाहा पाइएन।
बाहिरै हेर्ने हो।
होइन त, बाहिरै हेर्ने हो, रूप हेर्दा ठिकै थियो तर फिर्ता हेर्दा कुहिएको रहेछ, त्यही कुहिएको पाइयो।
हजुर।
त्यसले गर्दा अब कतातिर के गर्ने भन्ने छ। अब जनताले बाटो खोज्ने हो, नेता त पाइहाल्छ हालिन्छ होला, तर काम गर्ने नेता हुनु पर्यो, देशको राम्रो खालको वातावरणलाई तय गर्नु पर्यो।
हजुर। हजुर सर। हजुर। हजुर सर।
त्यस्तो खालको मान्छे चाहिएको हो हाम्रो समाजलाई, हाम्रो गाउँलाई, हाम्रो देशलाई, होइन।
हजुर, हजुर सर। हजुर सर।
अनि त्यसले गर्दा अब कसैले गर्छ केही काम भनेपछि गर्न दिनुपर्छ, उसलाई गर्न दिनुपर्छ, कसरी गर्यो त्यसलाई पनि हेर्नुपर्छ।
हो। हजुर।
किन भन्दाखेरि नेपालमा दुई तिहाईको वामपन्थी सरकार भएकै हो, तर त्यो बेला 5 वर्ष त्यो सरकारलाई टिकाउ गराइकन वातावरण बनाए भएपछि यिनी रयल फैल आउँदैन थियो, अप्ठ्याराहरू आउँदैन थियो होला।
हजुर।
अब केपी दोषीमा एकदमै दोषी हो केपी ओलीले धोका दियो।
हजुर। हो।
धोका दिइसकेपछि उहीका पछि पछि वार वार जानेहरू त अझै पनि छन्, तर त्यतातिर त्यसको बानी के हो भन्ने कुरा सबैले बुझेको कुरो हो।
हो।
ऊ देशको विकास गर्नेवाला होइन, ऊको न सन्तति छैन, ऊ सम्पत्ति उगाएर गुन्डाहरूलाई मूर्खहरूलाई खुवाउने, आफू ठुलो बन्ने बाहेक उसको देशको निम्ति चिन्ता केही भएको छैन जस्तो लाग्छ आफूलाई।
छैन। हजुर। हजुर सर।
अनि त्यसले गर्दा अब के गर्ने, जनता भइयो, जनता भएपछि जनताले सोचे अनुसारको वातावरण बनोस् भन्ने त्यही कामना हो है सबैसँग।
हजुर सर। हजुर सर।
त्यस्तो खालको नीति आउनु पर्यो, त्यस्तो खालको हुनु पर्यो। हाम्रै बाँफीकोट गाउँपालिकाको अवस्था हेर्ने बेला अहिले पनि दुःखदायी छ। अहिलेसम्म कर्मचारीले तलब खान पाएको छैन, त्यहाँ प्रशासन विहीन छ होइन, अनि नेताहरूको चालमाल त्यहाँको अर्कै खालको छ होइन, कार्य गर्ने शैली फरकै खालको छ।
हजुर।
अब त्यहाँ कहिले केही आउँछन् कि विविध प्रकारका तिनीहरू, कहिले गाउँपालिका अध्यक्षले गरेका गतिविधिहरू देखिन्छन्, कहिले कहिले गरेका देखिन्छन् नि। अब त्यो देख्दाखेरि दया लागिन आउँछ, जनताले त्यसै त भोट दिएन होला त, त्यो खालको अवस्था होला होस् भने त दिया होइन, तर हो त सकारात्मक अपेक्षा जो मान्छे जसको आएपछि पनि त्यो क्याको लागि त भन्दाखेरि जनताको पक्षमा आउनु पर्थ्यो होइन, जनताका पक्षमा काम गर्नु पर्थ्यो, जनतालाई केही न केही हेरफेर गरेर आउनु पर्थ्यो।
दिएको होइन, सकारात्मक अपेक्षा राखेर दिएको प्रत्येक नेतालाई। हजुर। आउनुपर्छ। हजुर। हजुर।
त्यो हुन सकेन। दुःख अहिले कुरा सुन्दाखेरि पनि अहिले दुःख लागेर आउँछ, किन भन्दा राम्रो किन हुन सकेन त भन्दाखेरि अब गतिविधि त्यस्तै त्यस्तै देखियो होइन।
हजुर सर। हो।
अब देशकै माहौल ठिक छैन भने एउटा स्थानीय तहमा अब किन भएन भन्ने त होइन, अब एउटा ऊ मात्रै हो।
हजुर।
तर हुन त यहाँकालाई कर्मचारीलाई, यहाँका उसलाई, जनतालाई कति पीडा र मर्का पारे होला नि।
हो।
अनि त्यो कुरा त अब बुझ भनौँ न, अचानक पिर खुकुटे जान्दैन भने जस्तै कति उनको मर्का त कहिले बुझेको छैन, देखाएको छैन।
जान्दैन। हजुर। हजुर सर।
तर राम्रो खालको गतिविधि भइदिया हुन्थ्यो भन्ने नै हो। मान्छे जो एबिसी जो आउँछ आउला, तर परिस्थिति के हो त भन्दाखेरि जनता र समाजको निम्ति काम गर्ने मान्छे आओस्।
हजुर। हजुर। जुनसुकै पार्टीले जिते पनि होइन, भएन, भएन, जनतासँग हो यो।
अब नै पार्टीसँग सरकारको विषय होइन नि, व्यक्ति ठिक छ भने जस्तै हेर्नु यतातिर कहाँ एउटा देश छ क्या, अफ्रिकी कुन एउटा देश छ, त्यो देशमा भयङ्कर राम्रो त्यो सम्पत्ति छ क्या, सुन छ, भयङ्करै छ।
हजुर। हजुर सर। हजुर सर।
त्योको लागि बाहिरका राष्ट्रहरू क्या छन् त भन्दाखेरि त्यहाँ लागि परिरहेका छन् कि।
हो।
हो त्यस्तै छ हाम्रो देशमा पनि, हाम्रो देशमा पनि त्यस्तै छ क्या।
हजुर, हजुर, हजुर। हजुर सर।
बाहिर यहाँ थुप्रै छ चिजहरू, हो थुप्रै चिजहरू हुँदाखेरि उहाँका कारखाना रित्या छन् होइन, कच्चा पदार्थ पाउन छोडिसकेका तिनी ठुल्ठुला देशहरूले।
हो। हो।
हो कसरी सानो नाता गाँसिने यो भित्ता आउँ र यहाँको राम्रो चिजहरू आफ्नो देशमा लगिन, त्यहाँ मालवस्तु बनाइन फेरि नेपाललाई भुटौँ भन्ने खालका थुप्रै मान्छे छन्।
रित्याउँ। हो। हो।
तिनीहरूको पछि लाग्ने नेताहरू हुन् भने यदि तिनी नेतै नहुन्, त्यस्तो खालको प्रवृत्ति पनि नदेखियोस् यो देशमा भन्ने लाग्छ आफूलाई।
हजुर, एकदमै राम्रो हुन्छ सर। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ मेरो गुरु पनि हुनुहुन्छ, हामीलाई पढाएको, र धेरै वर्षपछि यहाँसँग फेरि यो संवाद गर्न पाइयो। यहाँका कुराहरू सुन्दाखेरि ती हामीले शिक्षा पाएका, पहिले हामीले यहाँबाट सिकेका कुराहरूलाई हामीले चाहिँ देश विदेशमा विभिन्न ठाउँमा प्रयोग गरेका छौँ, थोरै भए पनि, र त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले समसामयिक विषयवस्तु र रचनाहरूको सम्बन्धमा पनि यहाँले कुरा राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
एकदम धन्यवाद, यस्तो मलाई अवसर दिनुभयो होइन, यसको लागि मेरै आफ्नै शिष्य होइन, अब राम्रो अवसर दिनुभयो, बोल्ने अवसर दिनुभयो।
हजुर। हजुर सर।
अब मैले जे जस्तो जानी नजानी जस्तो भनेपछि पनि मैले केही बोल्ने अवसर पाएँ, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ।
हजुर।
तपाईँको भविष्य उज्जवल होस्, यही कामना गरौँ।
हस् सर, धन्यवाद सर।